नमस्ते, मेरो नाम गोपाल श्रेष्ठ। म यो सुनसरी उद्योग बाणिज्य सङ्घको अहिले हालको प्रथम उपाध्यक्ष। यही 2082 साल असार 30 गते हुन लागेको निर्वाचनको अध्यक्षको उम्मेदवार।
त्यसपछि कन्टिन्यू किन, कसरी, के उम्मेदवार, के के गर्ने सबै भन्नुहोस्।
अध्यक्षको उम्मेदवारको लागि अहिले मलाई यस समर्थनमा मलाई अहिले यस सुनसरी उद्योग बाणिज्य सङ्घका भूपो अध्यक्षज्यूहरूबाट, भूपो अध्यक्षज्यू, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू र कार्य समितिका साथीहरूले मलाई यस सुनसरी उद्योग बाणिज्य सङ्घको अध्यक्षको उम्मेदवारको लागि मलाई के अरे प्रस्ताव गर्नुभएको छ। म त्यस कारणले सुनसरी उद्योग बाणिज्य सङ्घमा यही असार 30 गते हुन लागेको निर्वाचनमा म अध्यक्षको उम्मेदवार भइरहेको छु। यसमा सम्पूर्ण उद्योगी व्यवसाय र सञ्चारकर्मीहरूले र मलाई यसमा भरपुर सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। सोध्दै गयो भने सजिलो हुन्छ क्या मलाई।
त्यसपछि अब के का लागि के के
के के कुरा हो भन्ने कुरा तपाईँ यो भनेर भन्नु न, त्यो भएर मलाई अलिक।
उम्मेदवारी के का लागि तपाईँको?
म यस सुनसरी उद्योग बाणिज्य सङ्घको अध्यक्षको उम्मेदवार। म यस उद्योग व्यवसायहरूको लागि म हरेक क्षेत्रमा मेरो यस सुनसरी उद्योग बाणिज्य सङ्घमा मेरो योजनाहरू यस प्रकारकाहरू छन्। हामीले यस सुनसरी उद्योग बाणिज्य सङ्घमा के भन्छ, हामीले अब एउटा हामी गर्दैछौँ तपाईँको यस अहिले पुरानो हामी अहिले निरन्तर हाम्रो कार्य समिति सदस्यहरूले बाट अहिले सेउती पुल सुरुङ, सेउती लेउती सुरुङ मार्ग निर्माणमा हामीहरू पहल गर्नेछौँ र यसमा धरानमा हिजो धरानको जुन व्यापारलाई हामीले यसको साख जोगाउनुको लागि हामीलाई यसको मूल हाम्रो व्यवसायको यो नारा यसलाई निर्माण गर्नेमा हाम्रो ऊ छ। यसमा यो सुरुङ मार्ग बन्यो भने हाम्रो पहिलो त यसलाई हामीले धेरै कुरो पर्यटनलाई पनि यसले हामी टेवा पुग्छ, यसलाई पानीको स्रोतको कुराहरूलाई पनि यसले धेरै ठाउँ धरानलाई मात्र नभएर इटेरी अरू क्षेत्रलाई पनि यो तरराहरूलाई पनि यसले गर्ने हुँदाखेरि यसलाई हामीले सुनसरी जिल्लालाई नै यसले टेवा पुर्याउँछ र यो सुरुङ मार्गका लागि हामी निर्माणको लागि सरकारले बजेट पनि छुट्याएका छौँ, एकदम पहल गर्नेछौँ।
जस्तो नि त है, त्यो हेर्दा चाहिँ म ठ्याक्कै हेरेको। औद्योगिक व्यवसायीको करका कुराहरू आएछन्, विभिन्न गर्नुहुन्छ।
अब करको विषयमा तपाईँले जुन कुरा उठाउनु भएको छ, अहिले मैले सुनसरी उद्योग बाणिज्य सङ्घले अहिले पहिलो कुरो त करको विषयलाई म के भन्न चाहन्छु भने धरानमा अब एउटा कुरो त घर बहालको कुरा र व्यवसाय करको कुरा अलिक बढी उ छ। व्यवसाय करको हकमा म के भन्न चाहन्छु भने अब व्यवसाय कर चाहिँ धेरै पुरानो व्यवसायहरू पनि दर्ता गरेर रहेर व्यापार बन्द गरेर बसेका छन्। त्यस्ता व्यवसायलाई स्थानीय सरकारसँग समन्वय गरेर त्यसलाई पनि केही एउटा राहत या छुटको सुविधा ल्याएर त्यसलाई म चाहिँ त्यो व्यापारीहरूको चाहिँ कर त्यो चाहिँ उहाँहरूलाई चाहिँ मिना गर्ने म पहल गर्नेछु। र
यो करको सँगै अब यो औद्योगिक ग्रामको के हुन्छ? औद्योगिक ग्रामको आवश्यकता कुरा छ, औद्योगिक क्षेत्रको कुरा छ, के छ?
औद्योगिक ग्रामको कुरा के भन्न चाहन्छु भने हामीले औद्योगिक ग्राम त सरकारकै नीतिमा परेको कार्यक्रम हो यो। पहिला कुरो औद्योगिक ग्राममा यसमा के छ भने नेपाल सरकारले गरेकोमा अहिले धरानमा जुन परेको छ यसलाई जस्तो स्थानीय सरकारसँग पनि मैले अलिकति समन्वय गरेको छु। यसलाई पनि जग्गालाई पनि नगरपालिकाले उपलब्ध गराइदिने भनेको छ। यसलाई निर्माण गर्नेमा म मेरो कार्यकालमा, म यदि निर्वाचित भए पनि यसको कार्यकालमा म पूर्ण यसलाई चाहिँ निर्माण गर्ने प्रतिबद्धता जनाउन चाहन्छु।
यो सरकार जुन स्थानीय सरकार प्रदेश यो सहकार्यको कुरा अलिक टुटेको जस्तो देखिन्छ। अबको तपाईँ आइसकेपछि सहकार्य कस्तो रहन्छ, के छ?
अब प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई यसमा अब केन्द्र सरकारसँग हामीहरू यो हाम्रो सुनसरी उद्योग बाणिज्य सङ्घ भनेको सबैको व्यवसायको छात्र सङ्गठन हो। यसमा सबै राजनीतिक दलहरूलाई समन्वय गरेर हरेक यहाँको स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, केन्द्र सरकारसँग यो व्यापार जोड्नेमा म के पहल गर्न चाहँदछु भने अब यो व्यापार अलिक टुटेको छ भनेको छ। यसमा हाम्रो अलिकति हाम्रो यहाँ घर बहाल, घर भाडा पनि अलिकति महँगोको कारणले पनि अलिकति यो समस्या छ। यसमा स्थानीय निकायसँग बसेर हामीले अलिकति कुरा पनि राखेका छौँ। यो अब त्यो चाहिँ धरान नगरपालिकाको धेरै गोदामहरू चाहिँ दुई चार कट्ठा दुई चार कट्ठामा अलिक धेरै ठुलो गोदाम बनाएर चाहिँ मिनिमम चार्जमा चाहिँ गोदाम लिएर यसलाई हामीहरू पहल गर्ने र यसलाई हामी यसको होलसेलको एउटा उ गराउनेछौँ। र यसको हाम्रो एउटा सानो समस्या के छ भन्नुहुन्छ भने औद्योगिक यो हाम्रो तिनकुनेमा अलिकति यो कारण लेबरको समस्या पनि अलिकति छ। यो लेबरको समस्या पनि हामीहरू यसलाई समन्वय गरेर यसलाई हामीहरू एकदम यसलाई जुन हिजोको हिसाब छ त्यसलाई चाहिँ हामी उनीहरूसँग बसेर यसको रेट दर रेट हामी तय गरेर त्यसलाई हामी यसको निकास निकाल्नेछौँ। यसको पनि प्रतिबद्धता जनाउँदछौँ।
जस्तो यो छ लेनको कुरा छ नि, छ लेन सडक बन्ने यहाँ चार रोकिएछ, सुनसरी जिल्ला ठाउँ बन्यो, यसमा के पहल हुन्छ तपाईँको, कस्तो छ? किनभने तपाईँ एक खालको तपाईँको आफ्नो सबै निकायमा सम्पर्क समन्वय भएको, व्यावसायिक हिसाबले नै उत्कृष्ट करदाता भइसकेको, सबभन्दा बढी कर तिर्ने करदाता पनि, के हुन्छ यसमा चाहिँ तपाईँको?
मेरो चाहिँ यसो भनेको छ भने अब छ लेनको बाटोमा अब यसमा हामीले एउटा के गरेछौँ भने यसमा कुरा पनि अगाडि बढिरहेको छ। यसमा छ लेनको बाटोलाई लाउनलाई यसलाई कतिमा लगाएर स्थानीय निकाय मेन त यसको स्थानीय निकाय नै हो होइन, 80 गर्ने कि 100 गर्ने भन्ने कुरामा यसमा ऊ भइरहेछ। अब त्यसमा 6 लाइन नभएर 4 लाइनलाई गर्ने हो कि भनेर यसमा कुरा हामी पनि लागिरहेको छौँ। यसलाई यसमा कति यसको बजारमा कति बिगार हुन्छ, बिगार हुन गर्नु नदिने गरी हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरो सबै व्यवसाय घरधनीको आएको हुनाले यसमा समन्वय गरेर नै अगाडि बढ्नेछौँ।
खानेपानीको विषयमा के छ?
खानेपानीको विषयमा यस सुनसरी उद्योग बाणिज्य सङ्घ चाहिँ धरान नगरपालिका खानेपानी बोर्डको चाहिँ पदेना सदस्य भएको हुनाले यसमा अहिले जुन पानीको समस्या छ यो समस्या समाधान गर्नुको लागि खानेपानी बोर्डसँग समन्वय गरेर हामीले सुनसरी उद्योग बाणिज्य सङ्घले गर्नुपर्ने जुनसुकै क्षेत्र होस्, स्थानीय निकाय होस्, प्रदेश सरकार होस्, केन्द्र सरकारसँग समन्वय गरी यसलाई हामी निराकरण गर्नलाई कोसिस गर्नेछौँ।
जस्तो धरानबाट व्यापारीहरू पलायन हुँदैछन् भन्ने खालको आएको छ, धेरै सडक यसलाई रोक्न चाहिँ के हुन्छ यहाँको पहल?
यसलाई रोक्नलाई चाहिँ अब मैले अघि भने यसलाई रोक्नलाई चाहिँ एउटा पहिला कुरो सर्वप्रथम त हेर्नुहोस्, यो बाटोको अलिकति यो अहिले वान वेको कारणले पनि अलिकति छ। पहिला कुरो अलिकति बाटो पनि अलिक साँघुरो हो। यसलाई अघि मैले भने नि यहाँको भाडा दर पनि, घर भाडा दर पनि अलिक बढी छ। यसलाई गरेर र यहाँको गोदामलाई अलिकति गर्ने एरिया नभएको हुनाले र म त्यसै अघि कुरा राखेँ मैले स्थानीय निकायसँग, त्यसै कारणले मेयर साहबसित मैले कुरा राखेको छु। र यसलाई चाहिँ कम्तीमा तपाईँले एउटा एरियामा 10-15वटा जस्तो 2-3 कट्ठा 2-3 कट्ठामा गोदाम बनाइदिनुहोस्। त्यो एरिया ठाउँमा गएर गाडीहरू पार्किङ गर्ने ठाउँ होस्, त्यो ठाउँलाई मिनिमम तपाईँले लागेको पैसा मात्रै लिनुहोस्, त्योभन्दा बढी पैसा नलिनुहोस् भनेर हामी मेयर साहबलाई गएर कुरा राख्दा उहाँले के भन्नुभएको छ भने हामीहरू यसलाई गर्छौँ, हाम्रो व्यापार दिन प्रतिदिन घट्दै गयो, यो पनि अलिक केही हामी पनि यसलाई गर्दैछौँ, तपाईँहरू पनि लाग्नुहोस्, तपाईँ व्यवसाय हो। यसलाई हामी के भन्न चाहन्छौँ भने यो जग्गा दिने खोज्ने काम हामी गरेर यो हामी निर्माण गर्छौँ भनेर मेयर साहबले यो कुरो पनि भन्नुभएको छ।
अन्त्यमा सबै मतदाताहरूले व्यवसायहरूलाई के भन्नुहुन्छ?
म यस सुनसरी उद्योग बाणिज्य सङ्घको यही असार 30 गते हुन लागेको निर्वाचनमा म के भन्न चाहन्छु भने मलाई निर्वाचन गराइदिनु भयो भने तपाईँहरूको म के गर्न चाहँदैछु एउटा भने अहिले हाम्रो वस्तुगत सङ्घका अहिलेसम्मका अध्यक्षहरूलाई समन्वय गरेर हरेक क्षेत्रमा हाम्रो सुनसरी उद्योग बाणिज्य सङ्घ दह्रो हुनु भनेको वस्तुगत सङ्घका अध्यक्षहरूको हामीलाई जति आवश्यक जरुरी छ। त्यस कारणले हरेक कुरालाई चाहिँ अबको दिनमा अगाडि बढ्दाखेरि वस्तुगत अध्यक्षको जुन आफ्ना क्षेत्रका वस्तुगत छन्, कुन पिरमार्का परेका छन् या जुनसुकै अब जस्तै कुन खालको ट्रेनिङ गर्नुपर्ने भयो भने या कुनै समस्या आयो भने या के कुरो उहाँलाई कमी छ, तर उहाँहरूमा एकबद्धता जनाएर उहाँहरूको सहमति सल्लाह लिएर त्यस कारणले एकै हामी हरेक क्षेत्रमा चाहिँ त्यसरी अगाडि बढ्नेछौँ। र म के भन्न चाहन्छु भने अब आउने दिनहरूमा हामीले एउटा मैले एउटा पनि लिएको छु, एउटा हाम्रो बिमाको एउटा कार्यक्रम पनि ल्याउनु खोजेको छु मैले व्यापारी व्यवसायहरूको लागि। एउटा त्यो बिमा चाहिँ कस्तो ल्याउनु खोजेको छु भने दुई खालको, एउटा बिमा चाहिँ हामीले कस्तो ल्याएको छौँ भने हामी सबै बिमा चाहिँ अब हामीहरू सुनसरी उद्योग बाणिज्य सङ्घले गरेर दिने, त्यो बिमाबाट हामीहरू सबै डिजिटल सिस्टम गर्ने। अब हामीले यो हिजो कार्ड, यो फोटोकपी, यो सिस्टम हुँदैन, सबै जुनसुकै कार्यक्रम गर्नु पनि कुन कुन क्षेत्रको होस्, वस्तुगत क्षेत्रमा को को हुनु, वाणिज्यमा को को हुनु, उद्योगको को हुनु, कुन कुनसँग समन्वय गर्नुपर्ने हामीहरू डिजिटल सिस्टमबाटै हामीहरू मेसेज पठाउने हरेक कार्य त्यसैबाट गर्नेछौँ हामी। र उहाँहरूको सम्पूर्ण व्यवसायको डिटेल हामी राखिदिन्छौँ हाम्रो अनलाइनमा। उहाँहरूको जुन चाहिँ कुनै कुरो बिमा फेल भयो, करको तिर्नुपर्ने भयो या सरकारले कुनै करको नीति ल्यायो भने पनि उहाँहरूलाई हामीहरू त्यो मेसेज जाने वातावरण बनाउँछौँ र उहाँहरूको आउँदो दिनहरूमा जुन यो साना साना कर व्यवसायहरूको अहिले ठुलो हाम्रो उसमा 10-11 हजार कम्तीमा अहिले यहाँ नन फाइलर छ, त्यो नन फाइलरहरूलाई यसलाई घटाउनुको लागि कम्तीमा त्यसको हामी अडिटको हामी व्यवस्था यहाँ गर्नेछौँ। हामी अडिटरसँग समन्वय गरेर अडिटको एउटा कमिटी छ हाम्रो यहाँ, केही अडिटर साथीहरू र केही अडिटर सहयोगी साथीहरू हुन्छ, उहाँसँग हामीले कमिटी बनाएर उहाँहरूको त्यहाँ हामी सुनसरी उद्योग वाणिज्य सङ्घमा राखेरै हुन्छ या अन्तर्राष्ट्रिय हेल्प डेस्क राखेर हुन्छ, उहाँहरूको हरेक वर्षको हामीसँग सदस्य भएकालाई हामी जानकारी गराउँछौँ, तपाईँको कारोबार के छ यो गर्नुहोस् तपाईँ हामी भनेर उनीहरूलाई टाइमदेखि नै यो काम पनि हामी व्यवसायको लागि गर्नेछौँ।
जस्तै यो प्रशासनसँग समन्वय अभाव भयो, कति चाहिँ कानुनी झन्झट आउँदा त्यो नेतृत्वदायी संस्थाले गरेन भने चाहिँ तपाईँको अध्यक्ष भएपछि के हुन्छ? यो समन्वयको पाटोमा के हुन्छ प्रशासनसँग?
यसमा प्रशासनको कुरामा यो व्यवसायले कुरा धेरै राखेका छन्, मसँग पनि कुरा आएको छ र मैले अहिलेको समयमा मैले धेरै काम त गरेको छु। व्यवसायहरूको जतिसुकै जुनसुकै समय भने म पुगेको छु, या करको विषयमा होस् या तपाईँको चाहिँ राजस्वको विषयमा होस् होइन। र राजस्व पनि दुई खाले, एउटा आन्तरिक राजस्व कार्यालय छ भने राजस्व कार्यालय इटहरीको छ, एउटा सानो भिसिटिएसको एउटा नाम मिलेन भने पनि धेरै दुःख भइरहेको छ हामीलाई होइन। यो कुरामा मैले डिएसपी साहबलाई पनि मैले कुरा राखेको थिएँ, सर यसलाई अब एकपल्ट यो अलिकति यो समन्वय गर्नु पऱ्यो, यसलाई अलिकति समस्या आइरहेको छ, यसलाई तपाईँहरू ठिक छ सबै कुरो मिलेको छ, ठेगाना उसले प्रिन्ट गर्नु गल्ती गरो, तर पान नम्बर त्यही छ, फर्मको नाम त्यही छ भने त्यसलाई चाहिँ दुःख दिनु भएन, त लगेर राजस्व बुझाइदिने, त्यहाँदेखि तल जान्छ गाडी, दिन प्रतिदिन व्यापार घटिरहेछ हाम्रो, त्यो दुःख दियो भने झन् यसरी हुन्छ भनेको यसलाई हामीहरू बसेर गर्छौँ। र यसमा यो राजस्व हेर्ने कसलाई अधिकार हो, प्रहरीलाई हो कि ट्राफिकलाई हो कि सशस्त्रलाई हो कि, यो पनि क्लियरिङ गरिदिनु पर्यो। जसले पायो जसले पायो त्यही हेर्ने होइन, अनि अलिक दुःख दिने खालको पनि छ, यसलाई उहाँहरूसँग त्यो कुरामा हामीले कुरा राखेको छौँ, यसलाई हामी समन्वय गर्छौँ भन्नु उहाँहरूले भन्नुभएको छ।
प्रत्याशी अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ। धरानमा बजार महँगो भयो भनेर धरानका उपभोक्ताहरू इटहरीसम्म गएर किनमेल गरेर फर्किने अवस्थालाई तपाईँ स्वीकार्नु कि स्वीकार्नुहुन्न?
यो कुरालाई म के भन्न चाहन्छु भने मैले हो
यो होइन, यो छ कि छैन, यो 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 कुराहरू त सुन्नमा आएको छ नि, होइन?
हो सुन्न आएको छ,
व्यवहार त के के छ तपाईँहरू बुझ्नुहुन्छ व्यापारीहरू।
मै बुझाइदिन्छु।
र अब मेरो प्रश्न के हो त भन्दाखेरि तपाईँले त्यो कुरा स्वीकार्नुभयो भने अब तपाईँले चाहिँ इटहरीका उपभोक्ताहरूलाई धरानमा किनमेल गर्न आउने वातावरणको सिर्जना कसरी गर्नुहुन्छ यदि तपाईँले जित्नुभयो भने?
अब पहिलो सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु यो विषयमा, यो भनेको हाम्रो भनेको सुनसरी उद्योग वाणिज्य सङ्घ हो, सुनसरी जिल्लाको संस्था हो यो। सुनसरी जिल्ला भएको हुनाले इटहरी धरान भन्दा पनि म तपाईँलाई के भन्न चाहन्दछु भने धरानको
मैले यो छ कि मैले भनेको सानो सानो क्लस्टर सम्झेर कि उदाहरणको लागि मानिलिउँ, सानो जिल्लाभरिकै हो।
हामीले हेर्दाखेरि
अब यहाँ तपाईँले त भन्नुहुन्छ यहाँको मान्छे त्यहाँ गएर किने पनि चाहिँ राम्रै हो, त्यहाँको यता गए पनि राम्रै भन्ने कुरा मैले समग्र मैले चाहिँ सोचेको धरानको कसरी चाहिँ भित्राउन सकिन्छ। उदाहरणलाई सोच्नु न त, तपाईँलाई त भेग लाग्यो सुनसरी जिल्ला एउटै हो भन्यो भने अन्य अब मोरङका मान्छेलाई कसरी भित्राउनुहुन्छ होला, होइन? गर्न सकिन्छ नि। तपाईँ उता झापाको मान्छेलाई त्यहाँ धरान सुनसरीमा आएर कसरी चाहिँ किन्ने, कसरी आउने, कसरी चाहिँ यो व्यापारलाई प्रवर्धन गर्ने विषयमा चाहिँ कसरी तपाईँको चाहिँ भूमिका के रहला तपाईँले जित्नुभयो भने भन्न खोजेको।
यसलाई होइन, यसलाई त अब अलिकति म तपाईँलाई भन्छु धरान अलिकति महँगै सहर हो भनेर चिनिएको छ, तर कस्तो हो भने धरान चाहिँ कस्तो छ भने पनि अलिकति सहर पनि अलिक सानै सहर हो, तर यो अलिकति भन्छ नि घर भालको कुरामा अलिक बढी फोकस छ यसमा होइन, यसलाई अलिक महँगो भयो भनेर भन्छ। र अब भन्नु अब व्यापारीहरूको होइन, उहाँहरूले अब यस्तो छ एउटा के भन्दछ भन्नु पनि अब दिन प्रतिदिन मान्छेले जति खपत भयो त्यति सस्तो दिँदाखेरि पनि हुने हो नि। मान्छेको अहिलेको जुन धरानमा पहिला लाउरे चिनेको सहर सबै लाउरेहरू बाहिर गए, अलिक बढी त्यतिखेर खपत हुन्थ्यो भने अहिले मान्छे कमी पनि, यो कमी पनि छन् होइन। यो मान्छे दिन प्रतिदिन मन्दी लागेकोले पनि यो समस्या आएको हो। तर यसलाई अब हाम्रो भएका युवाहरू पनि एकदम विदेश गइरहेछन् नि, यसले गर्दा पनि हाम्रो जुन खपत कम्ती छ, अब खर्च त त्यही हो, तर 5000 दिनमा बेचौँ खर्च त्यही आउँछ, घर भाडा पनि आउँछ, बिजुली पनि आउँछ, सरसफाइ आउँछ, कर्मचारी तलब पनि आउँछ, कर पनि आउँछ, सबै कुरो त्यसैमा आउँछ। 10,000 बेच्ने त्यही आउँछ, 20,000 बेच्ने त्यही आउँछ। त्यस कारणले गर्दाखेरि अहिले मान्छे फोलो पनि अलिक कम्ती भएको हुनाले त्यस्तो भएको छ। तर यसलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो आउने दिनहरूमा सुनसरी उद्योग वाणिज्य सङ्घले म अध्यक्ष भएर आएँ भने व्यापारीहरूलाई हरेक म भने वस्तुगतसँग समन्वय गरेर वस्तुगतका सब सम्पूर्ण वस्तुगत समन्वय गरेर तपाईँले कुन क्षेत्रबाट के गर्दाखेरि यो भएको छ, जस्तै इटहरीमा त्यही सामान ल्याएपछि यहाँ के छ भनेर उहाँसँग समन्वय गरेर यसलाई हामी यसलाई सकेसम्म यसलाई घटाउने र कसरी उहाँलाई फाइदा हुने त्यो के अरे जनतालाई धराने जनतालाई सस्तो गर्ने वातावरण बनाउँछ।
भनेपछि व्यापारी व्यापारी बिचमा समन्वयकारी भूमिका रहेर
त्यो अरू त्यही गर्नु,
समन्वय गरेर यसलाई चाहिँ सन्तुलनमा ल्याएर चाहिँ सँगै अगाडि बढ्ने चाहिँ कुरा पनि रह्यो। अरू के छ? हस्, धन्यवाद यहाँलाई, जितको शुभकामना।
धन्यवाद।